केही घण्टा अगाडि मात्रै काठमाडौँबाट पोखरा जाँदै गरेको शौर्य एयरलाइन्सको प्लेन दुर्घटना भएको कुरा तपाईंहरू सबैले थाहा पाइसक्नुभयो होला। प्लेनमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भइसकेको छ र एकजना पाइलटको अस्पतालमा उपचार हुँदैछ। यसर्थ 100 प्रतिशतको मृत्यु भएको मान्न पनि सकिन्छ। म तपाईंहरूलाई एउटा खास जानकारी दिन चाहन्छु। आज जुन काठमाडौँ त्रिभुवन विमानस्थलमा दुर्घटना भएको, क्रास भएको प्लेन छ, यो प्लेन झन्डै 21 वर्ष 4 महिना पहिलाको प्लेन हो र यो प्लेन त्यति मात्र होइन, विदेशमा पहिल्यै युज भएर, पहिल्यै क्रास भएर नेपालमा ल्याएर त्यसको इन्जिन फेरेर, त्यसको सेटिङ गरेर चलाइएको प्लेन थियो। नेपालमा नेता फेरिए, नेपालमा राजनीतिक फेरियो, दल फेरियो, तर नेपालमा एउटा नयाँ प्लेन कहिल्यै पनि फेरिएन। कहिल्यै पनि नयाँ यात्रुहरू नयाँ प्लेनमा चढ्न पाएनन्। कहिलेसम्म नेपालमा यसरी एक्सिडेन्ट भएर ज्यान गुमाउनु पर्ने हो? भर्खरै केही दिन अगाडि मात्रै त्रिशुलीमा बस खसेर पहिरो गएर झन्डै 65 जनाको ज्यान गएको थियो। आज त्यो ओथाउन नपाउँदै, त्यो पुरानो हुन नपाउँदै फेरि पनि 18 जनाको मृत्यु भएको छ। कहिलेसम्म नेपालमा यस्तो भइराख्ने हो? नेपालमा नेता आए, कस्ता कस्ता थरी थरीका नेता आए, हामी गर्छौँ भन्ने पनि आए, तर कहिल्यै पनि विकास गर्न सकेनन्, कहिल्यै पनि एउटा नयाँ प्लेन किन्न सकेनन्, नयाँ बस किन्न सकेनन्। जहिले पनि एक्सिडेन्ट भएर नेपाली सर्वसाधारण जनताहरू मर्नुपर्ने कहिलेसम्म? अस्ति बस दुर्घटना हुँदा कैयौँ परिवार अहिलेसम्म पनि रोइरहेको छ, कैयौँ परिवारको आँखाबाट आँसु पनि गएको छ, पुछिएको छैन। त्यतिमा ओथाउन नपाउँदै आज फेरि पनि 18 जना प्लेन क्रास हुँदाखेरि मर्नु परेको छ। प्लेन आफ्नो स्थानबाट उड्न पाएको छैन, क्रास भएर मान्छेहरू मृत्यु हुन्छ। यो कस्तो विडम्बना हो? कहिलेसम्म हामी यस्ता पुराना थोत्रा अरू देशले युज गरेर फालेका प्लेन चढ्नुपर्ने हो? कहिलेसम्म? यो कुनै नयाँ घटना होइन। यस्ता नेपालमा बेला बेलामा वर्षमा केही नभए पनि सात आठवटा यस्ता प्लेन घटना आइराख्छन्, तर यति नराम्रा घटना घट्छन्, हेर्दा हेर्दै आँखा अगाडि लासहरू बिछ्याइएको छन्। यो कस्तो विडम्बना हो? कहिले फेरिन्छ देशको हाल? कहिले फेरिन्छन् देशका राजनीति गर्ने नेताहरू? कहिले हुन्छ यो व्यवस्था र अवस्था परिवर्तन? दुःख लाग्छ, सम्झिँदा दुःख लाग्छ। नेपाल गएर के गर्नु? नेपालको हालत यस्तो छ, नेपाल गएर यात्रा गर्नै पर्यो, सवारी बन्नै पर्यो, सवार गर्नै पर्यो। नेपाल गएर यसरी नै ज्यान गुमाउनु पर्ने हो? हरेक नेपालीले बाँच्ने अधिकार यसरी नै गुमाउनु पर्ने हो? दुःख लाग्छ, नराम्रो लाग्छ। गाली गर्नु, कोलाई गर्नु, कोलाई भन्नु? जो देश बनाउँछु भनेर आएका हुन्छन्, जसले सत्ता नै पल्टाउँछन्, जसले राजनीतिक नै बदल्छन्, संस्था नै बदल्छन्, आज उनीहरूले नै यो अवस्था बनाएको छन् नेपाल। दुःख लाग्छ साथीहरू। Rest in peace. जतिजनाले पनि ज्यान गुमाउनु भयो आज, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। स्वर्गमा बास होस्। अरू हामीले भन्न नै के सक्छौँ र? हामीले दिन प्रतिदिन रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली भन्नुभन्दा अरू कुनै पनि उपाय लागेन हामीलाई। Thank you so much. यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला। घर परिवारप्रति धैर्य धारणको क्षमता मिलोस्। हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस, पिस आत्मा। Thank you so much. मेरो युट्युब च्यानल जी स्क्वायर इन्सपायर प्रोफाइलको मुनि लिङ्क राखिदिएको छु, त्यता पनि भिडियो आउँछ, एकपटक भिजिट गर्नुहोला। Thank you so much.